कसलाई पनि नभनिकन साथीहरू। धुप यो चाहिँ धेरै चाहिन्छ। हाई हेलो नमस्ते, welcome back to my another video. फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। बर्खे मकै धान रोप्ने होला नि त अब।
एक किता चाहिँ रोपिन्छ यहाँ एक पालि माथिल्लो चाहिँ तल्लो चाहिँ छोडिदिनु भएको रहेछ।
ए ए
अनि गर त भन्नु थियो। पानी पुऱ्याउनु साह्रो तल्लो खेतमा चाहिँ
अँ नि धानलाई त
बाहिर पसिना पनि अनि माथिल्लो खेत चाहिँ रोप्नुहुन्छ होला हौ।
मकै फलाइ त कसम डर लाग्दो छ त।
विकासे मकै दुईवटा तिनवटा फल्दो रहेछ त।
तलै तल
1200 रुपियाँ केजीसम्मको बिउ पाउँदो रहेछ अनि।
एक केजीको 1200?
अँ बिउ नै अब
आम्मामा, अनि कस्तो राम्रो खालको मकै कि?
हो। अलिक कुनै त्यो यस्तो त्यो 3 तला 2 तलासम्म फल्ने मकै रहेछ त्यो।
ए ए त्यसको जातै त्यस्तो।
ए अँ अँ
ए आमा साँच्चै नि?
अँ 2 तला 3 तला। हाम्रो चाहिँ 2 तला कोही कोही फप्रेको 2 तलासम्म, हाम्रो चाहिँ 600 रुपियाँ केजीको।
ए आम्मामा हेरौँ त यी, यसरी मकै फल्न थाल्यो भने त अनि
त्यो चाहिँ 800 1000 12 डबल टिप्पल। आयो
सजिलो हुन्छ त जिन्दगी।
त्यही भएर पनि एउटैमा यी नअटेर कोहीमा तिनवटा महँगै, तर बिउ पनि
आम्मामा के फलाइ हो यो, के विधि फलेको?
यसको दाम पनि खत्रै रहेछ। त्यही अनुसार हेर्दा त फल्यो कि फल्यो
ए जात पो रहेछ यस्तो फल्ने पनि।
हामी अलिक सक्छ भोगा लागेको छैन होला।
आम्मामा फेरि कस्तो उहरूले पनि नखाएको नि, चराचुरुङ्गीहरूले पनि।
यो बाटो त्यही भएर नि अलिक लागेको छैन, तर किरा चाहिँ लाग्दैन तर
माथि हाम्रोमा त यसो हुँदासम्म त अधिया पो भइसक्छ।
ए
मुसा बाँदर, माथि त झन् जङ्गल छ, चरा
तर पहाडको मकैको रसले मिठो नि
को कोले। अँ पहाडको अलिक रसिलो हुन्छ हौ।
रसिलो। यताको त यति टोकी खायो पनि काम लाग्दैन।
अँ यताको चाहिँ अलिक त्यति साह्रो कति हो मजा खुल्ला न खुल्ला। आइ खाट्ने खाएर उको भन्दै होला बाबु। त्यहाँ तल पुगेर आउँछु है, औषधि लिनु गएको भनेर आएको,
ए
मम्मीको औषधि भनेर निस्केको ढङ्ग।
गाडीबाट
अँ गाडीबाट भनेको खोइ त्यो पूजालाई उ गरेको त गाडी पनि ऊ भएन, अब अर्कैलाई फोन गर्नु होला।
ए अहिले त सुकीबाटै कुद्छ होइन यो?
अस्ति हामी त उता कुसुन्डेबाट आएको, कम्ती रमाइलो रहेन।
ए उताको बाटो
म त कहिल्यै हिँडेको थिइनँ जिन्दगीमा।
कुसुन्डेतिर।
राम्रो पनि रहेछ मजाको के रमाइलो। त्यो नयाँ बाटो भएर लागेर पनि होला रमाइलो लागेको।
म चाहिँ पहिला ओ के त उता
ओ हान्छस् है, ओइ भागो रे भागो तिर।
एउटा मान्छे भएर हो कि क्या नयाँ देख्यो अनि
ए यस्तो यत्रो यत्रो।
यो चाहिँ नि पानी परेपछि पलाएकोहरू
ए पछाडि।
पछुवाहरू। अनि पल्लो चाहिँ अलिक अगुवा नि अनि पछि रोपेको त यस्तो भएको मकै। यो चाहिँ जति रोपेको खनेर नानीहरूलाई सिकाएर समेत तल सिकाउँदै यहाँ पानी आइरहेको छ कि बाल्टीबाट उसानो लाउँदै खन्दै।
ए पछुवा भयो। त्यही घाँस त हुन्छ यसो सुँगुर चारो।
अनि बाउ कति मकै चराउने त भन्दैन त छिटो हुनुहुन्छ गाडी भयो क्या हौ।
ए यहाँ पनि उतालै तल
तर अलिक नसप्रेछ यहाँ भने
कति होचो होचो बोट यो फेरि हाइब्रिड भएर।
हामी यस्तो भएर मान्छे अलिक होला, अलिक मल नपुगेको भन्नु कि के धुप बालिराख्नु भयो कि होइन होला।
अन्त
ल है बेखा लिएर आऊ है भन्नुहुन्छ। यो फुल होइन, मैले फोनमा हेरेको थिएँ, कपालमा लाउँदा अलिक नरम हुँदो हो रहेछ त्यो धुँदा।
फुल किन टिप्नु? अँ ए मैले भिडियोमा हेरेको थिएँ, खोइ छेउबाट खिचौँ
अँ ट्राई गरेको कि यसो त्यो के भन्छ यस्तो तातो पानीमा उमाल्दा चिप्लो हुँदो रहेछ।
हाम्रोमा। अँ
अनि स्याम्पू त्यहाँ लगाएर बस्दा त नरम जे होस् त्यो महसुस जे होस् अहिले सुक्खा लाग्छ नि, लाग्दैन रहेछ त्यो उसो गर्दा चाहिँ।
ए अँ म पनि ट्राई गर्नु पर्ला।
यस्तो छ यहाँको अँ बोटहरू छ त्यो चाहिँ नि उयोमै अगाडि नै कि
फुल छ। अँ ए टन्नै। अँ तर हामीले भेट्नुभन्दा अगाडि पूजा गर्नेहरूले पो बिहान भेट्छ तर पर त बाकुलोमा त उता बाटोपट्टि पनि छ, भित्रपट्टि चाहिँ पस्दैन।
ए अन्त नि तर खुलिरहन्छ नि। अनि
ए लु साथीहरू, कपालको लागि राम्रो अरे यो चाहिँ, कसरी बनाएर लाउनु कपालको विज्ञापन।
कपालको विज्ञापन आइन्छ नि। म त बानी भइरहेछु कि घरि के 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 घरि मेथी कुटेर उयो गरी हिँड्छु।
अँ मेथी
अनि त्यसो गर्ने बानी भएपछि त स्याम्पू मात्रै गर्दा त
मैले पनि किनी चाहिँ हिँडेको छु, तर मेथीको धुलो त्यत्तिकै थन्किँदैछ मेरो त। म पनि लाउनु पो पऱ्यो अब।
म चाहिँ धुलो चाहिँ होइन कि, उसको गेडै किन्छु, अनि भिजाइराख्छु एक रात, होइन?
खेर जाँदैछ।
अनि त्यो पानीसँगै त्यही के के जाँगर चलाएको अरे तर।
ए।
चामल भरि लगाइदिन्छु।
ए।
अनि त्यो अनि जाँगर चल्यो भने प्याज।
मलले नै होला यति राम्रो।
कागती पो फलेको।
सपुर हेर न त्यो सपुर। सपुर हेरेर म आएको कि खासमा यता।
ए, यो सपुर? यो कागती छिपेको कि होइन नि?
को अन्त नि चेक गर्दा हुन्छ होला नि। कोही पनि छैन मान्छे त। कसलाई पनि नभनिकन साथीहरू।
होइन, यो अमिलो त लाग्यो।
कलिलो जस्तो छ। सङ्खतरा होइन यो त?
अलिअलि यसको यो काटेर अमिलो अमिलो भयो भने पनि हुन्छ। यहाँकोमा, यहाँ पनि छैन नि, माथि पहाडमा पनि।
ए। हुन्छ, म त धेरै त खाँदिनँ। मेरो नाकले। यो सपुर कति काम लाग्दैन हौ, टिपी लानुपर्छ होला हौ।
हामीले चोरी।
कागती चोरी है गाइस।
चलाउनुलाई यहाँ?
अँ, यस्तो काम लाग्दो रहेछ नि।
ए, ऊ उता त अलिक कलिलो रहेछ।
ए, कति राम्रो छ। ए, अँ रहेछ हो। ए, ल। झोला त परै होला। ल साथीहरू, यो चाहिँ पूजा गर्दा धुपको रूपमा चलाउँदा हुने रहेछ क्या। यस्तो यो धुप बातीको रूपमा। म यसपालि निकै परेको छु क्या, यो चाहिएको थियो मलाई। चाहिन्छ होला, टिपिराख्नु पर्यो। डिनिमाङ? ए। अँ, त्यस्तै हो यो। सुकाइराखेर। हिजो अस्ति साह्रै चाहिएको थियो क्या, अनि राखिराख्नु पर्यो। अँ।
अनि कागजतिर पोको पारिराख्नु पर्ने रहेछ यहाँ।
ए, नसुकाउँदा हुन्छ? ए, पोको पारि।
खुल्लै छोड्यो भने त नि उडिजान्छ।
उडिजान्छ। ए।
हे परिजान्छ।
ए, अँ।
अनि त्यत्तिकै बरु।
ए, ठिक्क रहेछ हौ यो यिनीहरू चाहिँ।
राखिराख्नुपर्छ।
हो त।
लाइन गएको बेली यो
अँ, कति काम लाग्छ रहेछ।
दियोहरू बाली हिँड्दा हुन्छ नि।
तेल उ गर्यो अनि दियोमा।
दियोतिर बाल्यो, उज्यालो पो
हुन्छ ल।
त्यो धागो किन्ने सानो महँगो पर्दैन,
अँ, हो त नि। नेचुरल।
नेचुरल ब्याट्री।
ए हे।
हुन्छ, केही हुँदैन।
नेचुरल थम्बनेलको लागि गर्ने भएको त।
नेचुरल बाती।
नेचुरल बाती टिप्दैछौँ गाइस।
प्राप्त।
ल, यति भए त हुन्छ होला। ऊ यता पनि रहेछ। पहाडभन्दा राम्रो राम्रो छ यता लजावती।
त्यो पानी पनि पाएर होला।
अँ।
खासमा त भन्दो रहेछ कि क्या हो यो?
अँ, सिरु भने जस्तो लाग्यो मलाई पनि यो।
सिरु भन्दो रहेछ।
पूजा गर्दा कलशतिर पनि लाउँछ नि यसको पत्ता। चोखो अरे यो। ल, यति भए भयो।
ऊ त्यहाँ छ नि, आज म टिप्छु।
हुन्छ, भयो, पुग्छ धेरै पनि।
राम्रो राम्रो देखिँदैछ।
अँ, राम्रो देखिँदैछ, टिपे पनि होइन र अल्छी पो लाग्यो।
राम्रो राम्रो देखिन्छ नि। लैजाउँ न यसो, हुर्किजान्छ भरे छोडिराख्यो भने।
अँ, फुली जाँदो रहेछ हौ रेनी।
हावाले नै सुकिजाने।
छिटो मान्छे, छिटो मान्छे त एकछिनमै हुर्लाप हुर्लाप।
हाम्रो त बाबु नै त्यसो भएर म पनि आत्तिगएपछि मेरो दिमागले काम गर्दैन।
ल ल साथीहरू, सपुर टिपिसकेर अब चाहिँ हामी जाँदैछौँ। मकै, नयाँ मकै खनिराखेको त के यसो खोटे खोटे खेत। यो हो, यही ठाउँमा हामीले अस्ति नै मैले भ्लग पनि बनाएको थियो साथीहरू। पुरा मैले जिन्दगीमा पहिलोचोटि हेरेको त्यो के पो मल चिनी जस्तो।
मकै खानु आइपुगेँ अहिले।
यो कलिलो हो, अति कोही त
अति नै कलिलो। यसो बाहिरदेखि कसैले त गर्दैछ चिनिँदैन होला। ओ, सबै त नकोटाइ पठाउ, बिग्रिन्छ होला फेरि।
अब त कति दिनमा त अनि यो गर्नु त हुन्छ।
तातोमा त छिटो नि।
म घोगा ठुलो भए पनि कलिलो रहेछ।
अन्त नि भएको छैन होला।
कलिलो रहेछ कि ठुलो भए पनि म एउटा उक्काउँछु ल।
होस्, भएको छैन भने अलिक पछि।
मतलब भन्नु खोजेको नि, घोगा ठुलो भए पनि भित्र कलिलै रहेछ।
ए, भने छिपेको छैन, खानु मिल्ने।
ए। यो घोगा सानो काट्यो भने खोया मात्रै निस्किने रहेछ, ठुलो काट्दा ठिक हुने रहेछ।
ए ओ, तल तल उता पनि हो। ए रहेछ।
नि। उयो के पो, उसको उयो रहेछ, अलिक छिपेको काट्दा हुने रहेछ नि।
तर हो त्यसरी नउकाइ पठाऊ है, फेरि ऊ भइजान्छ नि। यसो बोक्रासँगै होस्, धेरै दिन राख्नु त।
चेक गरेर।
चेक लगेर यसो अलिअलि अल्छी अल्छी आगोमा पारेर। त्यत्तिकै राख्यो भने बिग्रिँदो रहेछ नि त मकैको पनि, यसो गुलियो हराइजाँदो रहेछ। धेरै दिनमा अलिअलि तताइ राखेर फ्रिजमा लाउँदा।
छिप्पिरहेको जस्तो।
अँ नि, पुरा।
भित्र त ठिकै।
कलिलो अँ रहेछ।
खानु हुने खालको रहेछ भित्र मात्रै होइन, भित्र पनि छिपेको होला सोच्दै थिएँ।
हेर्दाखेरि त पुरा यिनीहरू पो बा छिपेको छ।
यिनीहरू त झन्
कि सुक्खा, अनि सुक्खा न सुक्खा देखिँदैछ।
किनी।
कुन त?
लोकल, ए यो मकै लोकल हो नि त साथी त।
ए, लोकल भने त बा कलिलो छ झन्।
पोहोरको बिउ होइन, हुने रहेछ नि।
ए अँ, हुने।
तर मैले कति उकाइसकेँ, खाइन्छ त पर लगेर। बोक्नु एकछिन त फेरि आउँछु यतैमा।
ए हो, ल ल ल साथीहरू, म चाहिँ गलेर बसेँ। यहाँ छ धुप, यो चाहिँ धेरै चाहिँदो रहेछ, अनि त्यही भएर मैले चाहिँ देखेर टिपिराखेको अझै रहेछ, तर केही छैन, अलि राम्रो राम्रो चाहिँ टिपेको। घाँस खाँदैछिन् यिनी। उता मेरो साथी चाहिँ मलाई कसरी ठिक्क पार्दैछ मकै। निन्द्रा मात्र लाग्छ हौ साथीहरू, निन्द्रा मात्र लाग्छ। ए, कोपा त उता आउनु हुँदैछ। ए अँ, कोपा, हामी त यसरी घुमेर आएको। ए, अन्त यहाँ हामी पनि कता जानुभएछ भन्दा एकछिन अल्मली उ त्यहाँ मकै काट्दैछ, मकै चिया। साथीहरू, कोसेली फेरि रेडी मेरो साथीले यहाँनिर। मामा मामा, यत्रो त कसरी
गरौँ पो होला नि, ओहो।
गरौँ, दुईजनाले गर्दा हुन्छ होला। हे झोला रे खाट।
ऊ रे।
ए, बलियो रहेछ, आफै उचाल्यो।
यो घाँस।
यसो गरौँ न, एकजनाले मकै, एकजनाले घाँस बोकौँ।
एकछिन पनि परेछ।
लगाउँ त्यहीँ।
ल ल,
सकिन्छ त्यति त। एमै। ए, कुन त खाँदो रहेछ नि मजाले।
आमै खाऊ, आमै खाऊ आज।
लक्ष्मी।
आमै खाऊ, आमै आज चाहिँ होइन, यो चाहिँ सुँगुरे खाइदिनु पर्यो।
ए अँ ल साथीहरू, यहाँनिर रेडी भइसक्यो लानलाई। यो चाहिँ बिग्रेको टमाटर रहेछ।